नमस्कार, यति बेला हामी पोखरामा छौँ। आज हामी पृथक अनि दुःखदायी घटनासँगै एकजना यस्तो व्यक्ति जो धन्दाकालमा छोरा र श्रीमान बेपत्ता भएकी एकजना महिलासँग हामी आज विशेष कुराकानी गर्दैछौँ। श्रीमान र श्रीमतीको सम्बन्ध कस्तो थियो, श्रीमान र छोरा नहुँदाको पीडा कस्तो हुँदो रहेछ, उहाँले कति वर्षमा विवाह गर्नुभयो, त्यो बारेमा सँगै हामीले उहाँले भोगेका जिन्दगीको भोगाइका कुराहरू सँगै अन्य पीडाहरू हामीले प्रस्तुत गर्दैछौँ। उहाँका नजिकको व्यक्तिहरूले हामीलाई अन्तर्वार्ता ल्याइदिन अनुरोध गरेपछि हामी यो पहिलोपटक अन्तर्वार्ता लिँदैछौँ। पहिलोपटक हामी मिडियाबाट सार्वजनिक गर्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रस्तुत छ उहाँसँग गरेको कुराकानी। हजुरको शुभ नाम?
मेरो नाम राधिका सुनसरा हो।
हजुरको टोलको नाम के भन्छ?
यो टोलको नाम पार्वती टोल भन्छ।
पार्वती टोल। हजुर यहाँ के गरेर बस्नुहुन्छ?
अहिले हालसाल अब के गरेर बस्ने, यस्तै दुःख सुख यसो तरकारी सरकारी दोकान तरकारी सरकारी बेच्ने, के गरेर बस्ने।
हजुर, हामी अब हजुरको बारेमा अत्यन्तै दुःखद घटना सुन्यौँ, हामी पनि मर्माहत भयौँ। अब तपाईँले छोरा गुमाएको, श्रीमान गुमाएको कुरा हामी सुन्यौँ, त्यसले पनि मर्माहत बनायो। यो बारेमा केही कुरा बताइदिनुहोस् न। तपाईँको छोरा कति सालमा शहीद हुनुभयो, श्रीमान कति सालमा बेपत्ता हुनुभयो?
मेरो श्रीमान बेपत्ता हुनुभएको फागुन 3 गते हो र अहिलेसम्म केही जानकारी छँदै छैन, केही थाहा पनि छैन। मेरो श्रीमान बेपत्ता हुँदाखेरि मेरो छोराछोरी सानसाना पन्ट्याङ र पुन्टुङ थिए। कान्छी जोइ त 1.5 वर्षकी थिए श्रीमान बेपत्ता हुँदाखेरि। र मेरो सङ्घर्ष भन्नुपर्दाखेरि त भनेर साध्य पनि छैन, सुन्नेलाई सुनेर साध्य पनि छैन। म त्यति सङ्घर्ष गरेर गर्दै गर्दै मेरो श्रीमान बेपत्ता भएको बेलामा चाहिँ म चितवनमा थिएँ। चितवन बस्थेँ त्यतिखेर। चितवनबाटै मेरो श्रीमानलाई भरतपुर चौकीले बेपत्ता बनाएको हो। अहिलेसम्म केही खबर छैन। त्यहाँबाट म त्यहाँ बस्दाखेरि चाहिँ मैले किन भन्दा अब यहाँ बसेर मैले छोराछोरी पढाउन पनि सक्दिनँ, खाना लाउन दिन पनि सक्दिनँ भनेर म चितवन छोडेर मुगलिन आएँ। मुगलिन आएर ठेलामा यस्तो फलफुल तरकारी बेचेर गुजारान अलिअलि गुजारान गरेँ। अनि त्यो जुन गुजारान गर्दै गर्दै आएँ, बच्चाहरू अब सानै थिए। अनि छोराले एसएलसी दियो त्यहीँ मुगलिनमा बसेको बेलामा ठुल्चाइ बाबुले, उसले चाहिँ पिठोबाटै चितवनबाटै वहीँ राखेर अनि एसएलसी दियो। एसएलसी दिएपछि त्यहाँबाट 18 अनि म फेरि मुगलिनबाट चाहिँ त्यति मुगलिनमा पनि बच्चाहरूलाई अलि पढाउने ठाउँको पनि त्यति मेसो मिलेन। बुवा नभएपछि बच्चाहरूलाई पनि बुढो सङ्घर्षसित बडो दुःखले हुर्किएँ। अब एउटा मान्छेलाई गाह्रै भयो, एउटा महिलालाई। अनि पोखरा आइसकेपछि अनि अब सबै साथीहरू पनि भेटघाट हुने अब त्यो भयो। त्यतिखेर जनयुद्धै थियो, जनयुद्धकै बेला थियो। अनि त्यतिखेर के अरे अनि मेरो बाबु पनि अनि साथीहरू पनि भेट भयो। भर्खरै एसएलसी दिएर आएको थियो। अनि मैले यहीँ त्यो उसको क्याम्पस अब मलाई म पनि त्यति अब केही न केही लाटो मान्छे म, अब केही मेरो पढालेखा केही नभए अब सिधा मान्छे म। अनि बाबु क्याम्पस भर्ना हौ अनि के अरे भने कहाँ कुन क्याम्पस पढ्छ त्यति थाहा छैन। अब तिमी नै हो अलिक ठुलो, तिमीले अब बहिनीहरूलाई पनि पढाउनु पर्छ, तिमी पनि क्याम्पस पढ, म दुःख सुख जसो गरेर नि तिमीलाई पढाउँछु भने मैले मेरो सीमा नै थिएन।
तपाईँको श्रीमान कसरी बेपत्ता हुनुभयो र कसले बेपत्ता गरायो? त्यसपछि अब छोराको नि कसरी शहीद हुनुभयो त्यो कुरा बताइदिनुहोस् न।
मेरो श्रीमानलाई अब त्यतिखेर त के अरे सरकार पक्ष र अब विद्रोही पक्ष भनौँ न, अब सरकार र के अरे चाहिँ माओवादीकै त भिडन्त थियो। श्रीमानलाई बेपत्ता बनाएको नि सरकारले हो। मेरो श्रीमान अब के अरे उसमा नारायणीको तिरबाट त्यसो के अरे चाहिँ पक्रेर लिएर गएको हो। खास त्यतिखेर माओवादी भनेर लगेर अब अहिलेसम्म पत्तो छैन श्रीमानलाई चाहिँ।
हजुर, छोराको बारेमा के भनिदिनुहोस्।
छोराको बारेमा चाहिँ म पोखरा आइसकेपछि अनि त्यहीँबाट बाबु पनि त्यसरी नै हिँड्यो। अनि यहाँको छोरालाई चाहिँ यहाँको सिर्जन चोकको ठ्याक्कै त्यो उसको नाम आएन मलाई, त्यहाँबाट पक्रेर लिएर गएर छोरालाई पनि कति 1.5 वर्षसम्म जेलमा राख्यो। 3 महिनासम्म बेपत्ता बनायो छोरालाई पनि। कति भौतारिएर कहिले कहाँ कहिले कहाँ कति उ गऱ्यो। अनि म खोज्न जाँदाखेरि मलाई पनि के भयो त्यतिखेरको स्थितिमा भने, अनि म के अरे तरकारी लिएर आएको थिएँ राति हुँदो, अनि के अरे ल्याएर बाटामा तरकारी झार्दै थिएँ। राधिका सिंहडा भने को हो, मै हो भने मैले भनिसके पछाडि त्यहाँबाट त तेरो छोरो र तेरो श्रीमान खै भने। अनि त्यहाँ त्यसो भनेपछि मैले डाइरेक्ट यही भनिदिएँ फेरि मैले पनि मेरो श्रीमान पनि मेरो छोरा पनि हजुरहरूले लानुभयो, बरु मलाई देखाउनु न भने मैले त्यतिखेर बोल्ने पनि थिइनँ। सरकार पक्षले अलि उ नै थियो। अनि त्यहाँबाट त्यसो भन्दाखेरि ल अनि के अरे चाहिँ यहाँको नेता त तँ पो रहेछस् भनेर अलिकति मलाई पनि लछार पछार पनि भयो। अनि भइसके पछाडि त्यहाँबाट सर यो हो मेरो, मलाई किन भन्दा मेरो पीडा छ, मलाई आक्रोश आउँछ, हजुरहरूले गाह्रो नमान्नु, ठिक छ। के अरे चाहिँ मलाई यहाँ यता दायाँ बायाँ भन्नु हुँदैन, अझ मेरो भित्र तिनवटा छन्, तिनटैले लगेर चाहिँ जे गर्नुपर्छ गर्नुहोस्। अब म त्यसैको तिनैलाई अब तिनैको हुर्काउनको लागि मैले तपाईँहरूले जस्तो उ भन्नुभयो त्यहाँ अलिकति भनाभन पनि भयो, त्यो कुरा भयो। अनि बाबु त्यसरी मेरो छोरा 3 महिना बेपत्ता भइसके पछाडि अनि पछि पुलिसको थानामा चाहिँ खाना खाने पैसा के अरे चाहिँ खाना खाएको चाहिँ पैसा तिर्नु धेरै नै भएछ। धेरै नै भइसकेपछि अनि मलाई त्यहाँ पुलिसको उसबाटै फोन आयो। आइसके पछाडि म गएँ। अनि जाँदाखेरि त्यहाँबाट अनि यहाँ मडी सिंहडाले खाएको खाना पैसा तिर्नु भन्यो भने कस्तो के आधारले तिर्ने, मैले मेरो छोरा भेटेको छैन, ठिक छ मेरो छोरा देखाइदिनुहुन्छ भनेदेखि म के अरे मान्छे त पीडित हो तर भए मेरो छोरो पाउँछु भनेदेखि तपाईँहरूको खानाको पैसा म लाख रुपियाँ भए पनि तिर्छु, छोरो त देख्न पऱ्यो नि त मैले भने। म होटेलमा चाहिँ त्यसो भनिसकेर अन्डा र चना लिएर ल यहाँ मडी सिंहडालाई दिनु भनेर भित्र लिएर पठाएको, फिर्ता आयो त खाना भनेपछि अनि के अरे ल कुन पुलिसले फोन गरे, अब फेरि भोलि उहाँले फोन गरेर मलाई उहीँ लिन पठाइदिनुहोस्, तपाईँहरूको खानाको पैसा तिर्छु, मेरो छोरो देख्नु पऱ्यो भने मैले। त्यो भनिसकेपछि त्यहाँबाट पछि अनि त्यसको 5 दिनको दिन अनि ल खानाको पैसा पनि तिराउने अनि छोरोलाई पनि भेटाइदिएर अनि जेल बस्यो। जेल बसेको चाहिँ कति 15 बस्यो, 1.5 वर्ष जस्तै यहाँ जेल बस्यो। 57मा पऱ्यो, 58 58मा पक्रेको, 59 60सम्म नै बस्यो।
कति वर्षको हुनुभयो?
म अहिले 53 वर्ष भएँ।
अब हजुरको श्रीमानसँग कति वर्षको उमेरमा विवाह भयो?
हामी त त्यो बेला जमाना कति 7-8 वर्ष, 7 वर्षको थिएँ होला म बिहा गर्दाखेरि त।
7 वर्षमा विवाह भइसक्यो। कस्तो लभ म्यारेज भयो कि अब बुवा आमाले विवाह गरिदिनु भयो?
त्यो बेला जमानामा के को के अरे लभ म्यारेज हुन्थ्यो, बुवा आमाले बिहा गरिदिनु भएको, दिन जानु पर्थ्यो, घर गएर दिएर आउनुभएको, आफैले दिनुभएको, बुवाले दिनु।
ए, जन्मेको 7 वर्षमै बिहे भएको हजुरको। 7 वर्षको बिहे हुँदा हजुरलाई कस्तो अनुभव, 7-8 वर्षको बिहे हुँदाखेरि, त्यो उमेरमा बिहे हुँदाखेरि हजुरलाई कस्तो अनुभव भएको थियो?
त्यति साह्रो त्यो बिहा हो कि होइन त्यस्तो थाहा त भएन, के अनुभव हुने।
त्यो बेलामा अब घर परिवार बुवा आमा छोड्दाखेरि कस्तो अनुभव?
त्यही त नि, हामी त अब त्यो डोली लिएर गएँ अनि त्यो बाजा बजा, त्यो बाजाको तालमा होइन, त्यो के अरे चाहिँ बा आमालाई छोडेर गएको कि अब घर हो कि के के केही जस्तै भएन। बेलुका उहाँ अब उता गइसकेपछि चाहिँ बल्ल ए म त अर्का घर पो आएर रहेछु भन्ने मात्रै भयो क्या। बिहा भएको चाहिँ हाम्रो 30 सालमा हो।
7-8 वर्ष
हजुर, 30 सालमा बिहा भएको भनेपछि म 8 वर्ष 9 वर्ष कति थिएँ होला।
अनि के अरे 30 सालमा बिहा भएको हो, 40 सालमा छोरो जन्मियो होइन। त्यो अहिले जुन ऊ हुने छोरो 40 सालको हो। अनि त्यो पछि कति 54 सालमा त बेपत्ता हुनुभयो, 54 सालमा त बेपत्ता हुनुभयो भनेपछि त
श्रीमानसँग छुट्टिँदाको पीडा कस्तो भयो? पक्कै पनि त्यसमा अब हजुरले अब आफ्नो गुनासो व्यक्त गरिसक्नु भएको छ, आफ्नो पीडा व्यक्त गरिसक्नु भएको छ र अहिलेसम्म बेपत्ता हुनुहुन्छ र उहाँ न त मरेको न त जिउँदो, केही पनि एउटा खबरै आएको छैन। अब त्यसप्रति हजुरले के भन्नुहुन्छ?
त्यो त श्रीमान छुट्टिँदाको पीडा भने त त्यो त कल्पना पनि गरेर नसक्ने छ नि, त्यो भनेरै नसकिने। अब त्यो के छ नि अहिले पनि त के अरे याद आउँछ नि अहिले पनि यता के अरे चाहिँ एक्लै बसेको पीडा र अब श्रीमान हुँदाको पीडा त धेरै फरक पर्छ नि। अब के अरे अब उतिखेर त्यति उ गर्दाखेरि पनि म यति अब सरकारसित अनेक मुद्दा लडेर पनि मैले खोजेँ होइन। अब अहिलेसम्म भनौँ न, अहिलेसम्म पनि खोजिएकै छ र अहिले पनि अब हामीलाई अब भनौँ न थोरै हावाले यसो झ्यालढोका हल्लायो भने पनि ओहो मेरै मान्छे पो आउनु भएर चाहिँ के अरे चाहिँ ढोका झ्याल हल्लियो कि अझै पनि त्यस्तो आस्था लाग्छ नि होइन। अनि अब फेरि श्रीमान श्रीमती भनेको त एकदम के अरे चाहिँ एक रथको दुई पाङ्रा हो नि त। भनेपछि त श्रीमानसित नहुनको पीडा भनेको के अरे चाहिँ नराम्रो नमिठो केही हुँदो रहेछ। अब त्यो त भनेर सीमै छैन।
जिउँदै हुनुहुन्छ भने उहाँलाई के आग्रह गर्नुहुन्छ? हाम्रो पनि अनुरोध छ, पक्कै पनि हजुरको श्रीमतीको पीडा सुनेर हजुर घर फर्किनुहोस् भन्ने हाम्रो अनुरोध छ र हजुरले उहाँलाई के अनुरोध गर्नुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
होइन, अब मैले मेरो श्रीमानको विषयमा मैले खास भन्न पर्दाखेरि चाहिँ मैले अब सरकारलाई नै भन्नुपर्छ, सरकारलाई नै भन्नुपर्छ। किन भन्दाखेरि चाहिँ सरकारले लगेर बेपत्ता बनाएको हो, सरकारले नै भन्नुपर्छ। मेरो श्रीमान जीवित हुनुहुन्छ भने मलाई ल्याएर बुझाउनु, हुनुहुन्न पनि कहाँ लगेर के भएको हो मलाई लगेर देखाउनु। योभन्दा विकल्प केही अरू छ? अब योभन्दा मैले उहाँहरूसित माग गर्नु कुरै छैन। यति दुईवटा कुरा छ।
हामी अब करिब अन्त्यतिर आइसकेछौँ। हाम्रो यो वर्ल्ड वाइड न्युज नेपाल हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई, सरकारलाई मैले अब के भन्न चाहन्छु भनेदेखि अब हाम्रो जस्तो के अरे चाहिँ हामी जस्तो म जस्तै हजारौँ व्यक्तिको श्रीमान बेपत्ता नि हुनुहुन्छ, छोरा बेपत्ता नि हुनुहुन्छ, छोरी बेपत्ता नि हुनुहुन्छ, सबै हल सबैको कुरो पीडा एउटै हो। हाम्रो मान्छे अब जे छन् जहाँ छन् जस्ता छन् त्यो सरकारले हामीलाई बुझाइदियोस्। र अब सरकार पनि अब कोही के अरे चाहिँ जुन आउँदाखेरि पनि अब शहीद बेपत्तालाई यो गर्ने हो, हामीले यस्तो गर्छौँ भन्नुहुन्छ, एक दिन यसो भने जस्तो गर्नुहुन्छ, अर्को दिन सेलाइदिनुहुन्छ। अबदेखि त्यो नहोस्। र अब हाम्रो के अरे चाहिँ शहीदलाई पनि के अरे चाहिँ अब राष्ट्रिय शहीद घोषणा होस्। किन भन्दा शहीद परिवार भन्न पाऊँ हामी जति जहिले पनि डन्डा पिडित भनेको त खोलाले लगाएको पनि डन्डा पिडित, के अरे अब बाढीले उ गरेको पनि डन्डा पीडित, भूकम्पले लगायो पनि डन्डा पीडित, यो सबैमा नजोडियोस्। किन भन्दा हाम्रो भनेको मुद्दा पनि राष्ट्रिय मुद्दा हो। किन हाम्रो परिवारले चाहिँ राष्ट्र नै बनाउँछु र राष्ट्रैको निम्ति लडेर चाहिँ अहिलेसम्म श्रीमान बेपत्ता हुनुहुन्छ, छोरो शहीद छ। हामीले के अरे चाहिँ कुनै केही अब छोरोको पनि राष्ट्रिय शहीद भएको छैन। मैले यही के अरे भन्न चाहन्छु। र यो जस्तो अब हाम्रो यत्रो यत्रो के अरे चाहिँ यो भएको छ, यो पीडा सुन्ने कसले त? अब अहिलेसम्म सुन्नै भएको छैन। अब के अरे चाहिँ कसले सुन्ने, कसले गरिदिने, कसले खोजिदिने? अब हामी दिन दिन के अरे चाहिँ सबै अब म जस्तै बुढा सबै भइसकिया छ, रोगले च्यापेको छ। अब हाम्रो उपचार कसले गरिदिने, हामीलाई कसले हेरिदिने? यही नै भन्न चाहन्छु। र सम्पूर्ण अब यो मिडिया हेरेर बस्ने दिदीभाइ दाजुबहिनीहरूलाई पनि यसलाई गरिदिनु होला, यही भन्न चाहन्छु।